बालेन सरकारको गौरवमय छलाङ, बिजुली बेचेर 29 अर्बभन्दा बढीको ऐतिहासिक आम्दानी, सुशासन र पूर्वाधारमा नयाँ युगको सुरुवात। नेपालको ऊर्जा क्षेत्रले इतिहासमै पहिलो पटक एउटा स्वर्णिम अध्यायको सुरुवात गरेको छ। वर्तमान सरकारको स्पष्ट दूरदृष्टि, निरन्तरको प्रयास र प्रभावकारी नीतिका कारण नेपाल अब बिजुली किन्ने देशबाट गर्वका साथ बिजुली बेचेर मनज्ञ विदेशी मुद्रा आर्जन गर्ने राष्ट्रको रूपमा विश्व सामु स्थापित भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले सम्मानित संसदमा प्रस्तुत गर्नुभएको पछिल्लो तथ्याङ्कले हरेक नेपालीको छाती गर्वले चौडा बनाएको छ। आर्थिक वर्ष 2082-83 मा मात्रै नेपालले आफ्ना छिमेकी राष्ट्रहरू भारत र बंगलादेशलाई विद्युत निर्यात गरेर 29 अर्ब 32 करोड 47 लाख रुपियाँको ऐतिहासिक आम्दानी गर्न सफल भएको छ। यो केवल एउटा आर्थिक आँकडा मात्र होइन, यो त नेपालको अपार जलस्रोतको सही सदुपयोग गर्दै देशलाई समृद्धिको मार्गतर्फ द्रुत गतिमा डोर्याउने वर्तमान सरकारको एक अभूतपूर्व र ऐतिहासिक सफलता हो। संसदमा नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले राख्नुभएको सान्दर्भिक चासोलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले प्रस्तुत गर्नुभएको यो विवरणले सरकार गफमा होइन, नतिजामुखी काममा विश्वास गर्छ भन्ने स्पष्ट प्रमाणित गरेको छ। विद्युत बेचेर राष्ट्रिय ढुकुटी बलियो बनाउने मात्र नभई स्वदेशी उपभोक्तालाई विश्व स्तरको सेवा प्रदान गर्न सरकारले पूर्वाधार विकासमा एउटा महाअभियान नै सञ्चालन गरेको छ। काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूको विद्युत प्रणालीलाई पूर्ण रूपमा आधुनिकीकरण गर्ने लक्ष्यका साथ स्मार्ट मिटरिङ र सबस्टेसन अटोमेसन प्रणालीको आक्रामक विस्तार भइरहेको छ। सहरी क्षेत्रमा दिनानुदिन बढ्दै गइरहेको बिजुलीको मागलाई व्यवस्थित र दिगो बनाउन नयाँ सब स्टेसनहरूको निर्माणदेखि प्रसारण तथा वितरण लाइनको विस्तार र स्तरोन्नतिको कामले अहिले व्यापक तीव्रता पाएको छ। यसले गर्दा अबका दिनमा नागरिकले ट्रान्सफर्मर जल्ने, तार चुडिने वा भोल्टेज तलमाथि हुने जस्ता पुराना झन्झटबाट सदाका लागि मुक्ति पाउने सुनिश्चित भएको छ। सरकारको यो कदमले उपभोक्ताको दैनिक जीवनलाई मात्र सहज बनाएको छैन, समग्र सहरी सौन्दर्य र सुरक्षामा समेत ठूलो टेवा पुर्याएको छ। यसैगरी देशभित्र रोजगारी सिर्जना गर्न र अर्थतन्त्रलाई चलायमान बनाउन उद्योग धन्दाहरूको कति ठूलो महत्त्व हुन्छ भन्ने कुरालाई सरकारले गहिरोसँग मनन गरेको छ। विगतमा उद्योगीहरूले भोग्दै आएको भोल्टेजको उतार चढाव र अनियमितता, विद्युत आपूर्तिको कहाली लाग्दो समस्यालाई सदाका लागि अन्त्य गर्न सरकारले डेडिकेटेड फिडर लगायतका उच्च स्तरीय पूर्वाधार निर्माणमा विशेष जोड दिएको छ। यसबाट औद्योगिक क्षेत्रमा भरपर्दो र गुणस्तरीय बिजुली 24 घण्टा उपलब्ध हुने ढुक्कको वातावरण तय भएको छ। उद्योगहरूले बिना अवरोध पूर्ण क्षमतामा उत्पादन गर्न पाउँदा एकातिर देश।